नमस्कार, आज हामी तपाईहरुलाई सैलुङ डाँडा कसरी घुम्न जान सकिन्छ र कति दिन लाग्छ र त्यहाँ के के छ त्यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। सबसे पहिला सैलुङ जानको लागि पुरानो बस पार्क जानुपर्छ र यो ठाउँ रत्नपार्कदेखि नजिकै छ र बिहानको 6:30 बजेको बस चढ्नुपर्छ। त्यसपछि मुडे देउराली हुँदै बदले भन्ने ठाउँमा झर्नुपर्छ। यो ठाउँ बदले हो र अहिले 12:30 बजेको छ। तपाईहरुलाई याद गर्नुपर्ने कुरा के छ भने जब तपाईहरु बसदेखि देउराली आउनुहुन्छ, देउरालीदेखि बदले कति किलोमिटर छ र कति समय लाग्छ थाहा पाउनु पर्ने हुन्छ। किनभने भोलि सैलुङदेखि फर्कदा ढुङ्गे र यही बदले हुँदै देउराली हिँडेरै गएर होटलमा बास बस्नु पर्ने हुन्छ। र अब हामी 15-20 मिनट उकालो लागेपछि ढुङ्गे भन्ने ठाउँ आउँछ। त्यहाँ हामी केही खानेकुराहरू र पानी किन्नेछौँ। त्यसपछि फेरि सैलुङ जाने उकालो लाग्नेछौँ। अब हामी तपाईहरुलाई सैलुङ घुम्न जाने बारे केही जानकारी दिँदैछौँ। यदि तपाईहरु प्राइभेट या रिजर्भ गाडी छ भने सैलुङ जान 2 दिनको प्रोग्राम हुनेछ भने यदि बसबाट सैलुङ जाने हो भने 3 दिनको प्रोग्राम हुनेछ। एक दिन जान, एक दिन फर्कन र एक दिन घुम्न। र आज हामी बसबाट कसरी सैलुङ जाने भन्ने बारे जानकारी दिँदैछौँ। यहाँनिर एउटा ढुङ्गाको चिन्ह छ जसलाई डाफे चराको भनिन्छ र यसको पनि एउटा कथा छ। धेरै वर्ष पहिले यस सैलुङ डाँडादेखि डाफे चरा उड्दै जाँदा कालिन्चोक डाँडाको टुप्पामा पुग्न सक्यो र फेरि कालिन्चोक डाँडादेखि फर्केर डाफे चरा उड्दै यस सैलुङ डाँडाको टुप्पामा पुग्न सकेन र यहाँनिर खस्यो। त्यसैले कालिन्चोक डाँडा भन्दा सैलुङ डाँडा अर्को छ भन्ने किंवदन्ती छ। यो सैलुङ्गे प्रवेशद्वार हो। अब यहाँदेखि सैलुङ्गे भित्र छिर्न सुरु हुन्छ। यहाँनिर आइपुग्दा तपाईहरुले याद गर्नुहोस् कि सिधै गएमा सैलुङ्गे डाँडा जाने बाटो हो भने देब्रेपट्टि साइडको बाटो गएमा सैलुङ गुफा भेटिन्छ र यस ठाउँमा 3वटा गुफाहरू छन्।
यो सैलुङ्गे गुफा हो र यहाँ गुरु रिम्पोछेले तपस्या गर्नुभएको ठाउँ हो।
सैलुङ्गे गुफामा सैलुङ्गेश्वर महादेवको पनि मन्दिर छ र यस गुफामा गुरु रिम्पोछेले पनि ध्यान तपस्या गर्नुभएको थियो।
This is Sailung Cave, where the Guru Rinpoche had meditated for long time. This cave. This is Godavari Cave.
यस ठाउँलाई गोदावरी गुफा भनिन्छ र यस गुफाभित्र भएको ढुङ्गाको बीच भागदेखि 12 वर्षमा एकचोटि गाईको दुध जस्तै सेतो पानी बग्ने गर्दछ र त्यो समयमा यस ठाउँमा मेला लाग्ने गर्दछ र तपाईहरू पनि यस ठाउँमा आउनु भएमा प्रत्यक्ष देख्न पाउनुहुनेछ।
This is the Papdwar Cave, which is near the Godavari Cave.
पापद्वार गुफा भनिन्छ।
र यस गुफाभित्र एउटा प्वाल छ बाहिर निस्किने र जुन मानिसले धर्म गरेको छ यस प्वालदेखि छिरेर बाहिर निस्किन सक्छ भन्ने भनाइ छ भने जुन मानिसले पाप गरेको छ भने यस प्वालदेखि बाहिर निस्किन सक्दैन भन्ने भनाइ छ। र पापद्वार गुफाको भित्र प्वालदेखि छिरेर बाहिर निस्किने ठाउँ। तीनवटा गुफाहरू घुमेपछि फेरि पहिलेकै सैलुङ जाने बाटोमा आउनु पर्छ। हामी तपाईहरुलाई गुरु रिम्पोछेको तरवार र त्रिशूल दर्शन गराउनेछौँ र यदि तपाईहरु पनि यी छापहरू हेर्नु छ भने अगाडि पछाडि र दायाँ बायाँ हुँदै हेर्दै जानुपर्छ र यो बाटोमा नै भेटिन्छ। यसलाई गुरुको तरवार भनिन्छ र यसलाई गुरुको त्रिशूल भनिन्छ।
This is source print in stone of Guru Rinpoche. Guru Rinpoche had left his source print in stone. This source print stone is located on the left hand side way to the Sailung Hill. Thank you.
र अहिले हाम्रो दाई आउँदै हुनुहुन्छ।
सैलुङ डाँडामा घुम्न आउँदा टर्च लाइट, खानेकुराहरू, पानी र हातले टेक्नको लागि लट्ठी लिएर आउनुपर्छ। यो सैलुङ डाँडा काठमाडौँदेखि 135 किलोमिटरको दूरी पूर्वमा दोलखा र रामेछाप जिल्लाको सिमानामा पर्छ र उत्तरतिर दोलखा जिल्ला पर्छ भने दक्षिणतिर रामेछाप जिल्ला पर्छ। हामीहरू अहिले सैलुङ डाँडामा आइपुगेका छौँ र बसदेखि झरेको ठाउँ बर्लेबाट ढुङ्गे हुँदै लगभग 5 घण्टा उकालो चढेपछि यस ठाउँमा आइपुगिन्छ र अहिले लगभग बेलुकाको 5 बज्न लागेको छ। र अहिले साँझ पनि पर्न थालेको छ। त्यसैले यस सैलुङ डाँडाको पूर्वपट्टि साइडमा 15 मिनट जति ओह्रालो झरेपछि खोला खर्क गाउँ आउँछ र त्यहाँ भएको होटलमा आज हामी बास बस्नेछौँ। यस ठाउँलाई बागढुङ्गा भनिन्छ र हिजो बेलुका तल खोला खर्क होटलमा बास बसियो र बिहान नास्ता र खाना खाएपछि बिहानको 9 बजेतिर उकालो चढेपछि यस बागढुङ्गामा आइपुगेका छौँ र अब हामी सैलुङ डाँडाको टप भागमा जाँदैछौँ।
हामी सैलुङ डाँडा माथि छौँ। यो डाँडामा विभिन्न धार्मिक स्थलहरू बन्दैछ, जुन गुरु रिम्पोछे र बुद्ध भगवानको स्तूपा बन्दैछ र यहाँ भ्यू टावर पनि बन्दैछ। यहाँदेखि लगभग हामीले चिन्न।
यो सिद्धा कार्पको थान हो र यहाँ भक्तजनहरू आएर त्रिशूल चढाउने गर्दछन्। यस सैलुङ्गे डाँडादेखि केही तल गएपछि गुरु पद्मसम्भवको खुट्टाको छाप दर्शन गराउनेछौँ। अब हामी गुरु पद्मसम्भवको खुट्टाको छाप भएको ठाउँमा आइपुगेका छौँ र यो ठाउँलाई ढुङ्गाले घेरिएर राखिएको छ।
Now we are here on the top of the Sailung Hill. Here we can see the footprint of Guru Rinpoche. Thank you.
हामी यस सैलुङ्गे डाँडामा आइपुगेका छौँ र यस सैलुङ्गे डाँडामा गुरु रिम्पोछेको पैतालोको छाप छ र यो चाहिँ नि गुरु रिम्पोछेको पैतालोको छाप हो। यसलाई हामी ढोक गर्दछौँ। धन्यवाद।
हामी तपाईहरुलाई यो जानकारी गराउँछौँ कि जब तपाईहरु खोला खर्क गाउँको होटलदेखि बिहान 7 या 8 बजे नास्ता खाएर यस सैलुङ डाँडामा आउनुहुन्छ भने दिउँसोको खानाको लागि खानेकुराहरू र पानी लिएर आउनुपर्ने हुन्छ। र अर्को कुरा, हिजो सैलुङ गुफा जान समयले भ्याएन भने आज जान चाहनुहुन्छ भने यस सैलुङ डाँडादेखि 12 बजेभित्र तल झर्न सुरु गर्नुपर्ने हुन्छ। यस सैलुङ डाँडादेखि ओह्रालो झरेर सैलुङ गुफाहरू हेरेपछि ढुङ्गे बडले हुँदै देउराली बजारको होटलमा बास बस्नुपर्छ र भोलिपल्ट बिहान 9 बजे काठमाडौँ जाने बसमा चढ्नुपर्छ। धन्यवाद। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लागेको खण्डमा प्लिज लाइक र सब्स्क्राइब गरिदिनु होला। यति भन्दै फेरि नेक्स्ट भिडियोमा भेट हुनेछ। धन्यवाद।